भिड आयो भनेर धेरै फैफै फुफी नगर्नु। अब यस्तै हो, अरू त मैले के भन्नु र। मैले भिआइपी प्रोग्रामहरूमा पनि मुकुन्दलाई देखाएको छु होइन, विभिन्न गोष्ठी सेमिनारहरूमा पनि टक्क गएको बेलामा चाहिँ गएको हुन्छन्। अब तिमीहरूले युवराज सफललाई मुकुन्दलाई चिन्दैनौ तिमीहरूले गाइजहरू, दिमाग अलिकति छैन, दिमाग अलि राम्रो बनाऊ अनि चिन्छौ। अनि तपाईँ अहिले कता, काठमाडौँमै हो?
होइन, काठमाडौँमा सकिनँ म, अनि विस्थापित भएर यता यी गाउँले केटोले भने जस्तै गाउँतिर आएको छु। पूर्वमा यहाँ टहरोमा बसेको छु।
अनि मान्छेहरूले एउटा कुरा भन्छन् नि, मान्छेहरूले के भन्छन् भने यो मुकुन्द चाहिँ धेरै मेहनत गरेर कराउँथ्यो, बिहा चुप लाग्यो, युवराज सफल गर्नु बिहा चुप लाग्छ भनेर तपाईँको उदाहरण दिएर मलाई झट्टी हान्छ नि यार, के भन्नुहुन्छ?
हुरी बतासको मौसम। तपाईँको बिहे पनि चिर प्रतिष्ठितै भइसक्यो। त्यहाँ राम्रा राम्रा फोटाहरू दायाँ बायाँ टाँसिएर आउँछन् कोही बेला। त्यो कलाकारिता हो कि साँच्चै व्यवहारिक हिसाबले खुट्टा हुनेले जुत्ता पाउँछ, सिउँदो हुनेले सिन्दुर पाउँछ भनेको छ। सिन्दुर पाउनेवाला हो कि बुट जुत्ता ठोक्नेवाला हो कि? तर अब तपाईँ 61मा एसएलसी दिएर आएँ भन्नुभयो, म त 50मै एसएलसी दिएर
म 61मै हो, 61मै एसएलसी पास गरेको मैले।
तरेको मान्छे हो। 10-11 वर्ष, 10-11 वर्ष बुढो रहेछु र ढिला हुँदैन रहेछ बिहे गर्नलाई, किनभने यहाँ हिजो एकजना मेरा भान्जा पर्ने आइरहेथे, बेलैमा बिहा गरेँ मामा, तपाईँ पनि जन्ती जानुभएको थियो, छोराछोरी सबै हुर्किसके, नाति नातिना भइसके, केटाकेटी सबै गुण छोडिसके, हामी त बुढाबुढी गुणमा एक्लै परियो, तपाईँ भर्खर छोरी हुर्काउँदै हुनुहुन्छ, छोरीले पक्कै तपाईँको साथ कहिले छोड्दिनु, नाति नातिना अर्काका छोराछोरी भए साथ नहुने प्यारा नहुने रहेछन्, तपाईँ चाहिँ बिस्तारै बिहा गर्नुभयो, बालबच्चाले कहिले छोड्दैनन् होला, सायद ढिला भएकाले छोड्दैनन्, छिटा हुने चाहिँ आफ्नो आफ्नो बाटो गइहाल्छन् भनेर तिनले नयाँ तरिकाले मलाई चित्त बुझाइदिए।
ए
ढिला हुँदैन मान्छेको, मैले भन्छु नि क्या अरे, वर वर्षेनी पाउनु
अनि रमेश प्रसाईको बिहेमा त तपाईँ जानु भएन क्यारे होइन? त्यो भिडियो अडियो पनि आएको थियो तपाईँको चाहिँ कुराकानीको, रमाइलो भएको थियो।
के को जानु नि, अब त्यो ठाठाडो उनले निवेदन के भन्छ निम्ता गरेको अरे, ठाठाडो बोल्थे, घोचपेच गर्थे, अनि भाइ बहिनीका बिहेमा हिँड्ने चलन छैन, गर न गर, ठुलै कुरो भेटेछौ त भनिदिया।
ठिक छ, तपाईँको शुभकामना मैले सुनेको थिएँ, तपाईँको कुरा जायज थियो, बोलाउने कुरा बोलायो, जान नजानु त तपाईँको कुरा हो नि, भ्याउनु नभ्याउनु होइन?
ती अब त्यो लामिछानेजीको अन्धभक्ति गर्छन्, ती अन्धभक्त परसाई त पहिला हाम्रो घरमा आएरै चर्चित भएका हुन्। म यहाँ अहिले मेरो मूल घरभन्दा पछाडि यो मेरो टहरो घर बन्दैछ, मूल घरमा हुँदाखेरि उनी आएका थिए, के के अन्टसन्ट प्रश्न मलाई गरेर भाइरल भएका थिए।
हो
पछि चाहिँ नि अब अन्धभक्ति गर्दै गर्दै कहिले कसको कहिले कसको गर्दै अहिले लामिछानेकोमा गएर अडिएका होलान्। उनलाई राम्रै जागिर मिल्यो। पहिला मिडियामा हुँदा पनि लामिछानेले सहकारीको पैसा लगेर 1.5 लाखसम्म तलब खुवाएको रहेछ। अब अहिले पनि उनलाई 1-1.5 लाखको सुविधा फेरि मिलेको छ क्यारे।
हो,
उनी अब बयानको आधार,
अहिले सांसद बनिसक्यो, सांसद बनिसक्यो
बयानको आधारमा अब भगवान्ले
उनले अब जेनजी आन्दोलनको भिडियो पनि हेरेका छन्, रवि लामिछाने सहकारी ठग्या नठग्या सबै उनलाई थाहा छ, उनले हेरिसके, सबै थाहा छ उनलाई। ल कङ्ग्रेचुलेसन मुकुन्दजी।
अन्धविश्वास गर्छन् बिचरा, अब होइन भगवान्ले ठगे, फरक क्षमता उनलाई दिएको छ, तर उनले चाहिँ देखे जस्तै गरेर साँची बग्छन् अनि पछि बुमऱ्याङ हुन्छ के।
हो, हाफ हाफ गरेर हाफ सिलो भन्थे, आफै हाफ सिलो बनाएर गए केटो। ल गाइजहरू फटाफटी आउनुहोस्, घट्न भएन गाइजहरू, घट्न भएन, मान्छेको सङ्ख्या घट्नु भएन गाइजहरू, मान्छेको सङ्ख्या घट्न भएन गाइजहरू, घट्न भएन, घट्न भएन गाइजहरू, घट्न भएन, घट्न भएन।
घटेको छैन। तपाईँ हाम्रो केमिस्ट्री मिल्छ कि घटेको छैन?
हो,
यता 300 जति भइसके, त्यता पनि होलान्,
तपाईँको कति छन् भ्युवर?
यहाँ 300 जति।
मेरो अघि 9 एकचोटि 1000 पुगेको थियो, अहिले 739 छन्।
तपाईँ अब एन्टी करेन्ट भन्न सक्ने मान्छे भएकोले तपाईँलाई फलो गर्छन् धेरै मान्छेले। अझ ठाडो भाषा प्रयोग गर्नुहुन्छ, जनताले बुझ्ने भाषा।
तपाईँ मलाई भन्दा बढी तपाईँलाई गर्छन् नि।
म चाहिँ अलिक बिम्ब प्रतीकमा बोल्न खोज्छु, अनि मान्छेलाई स्वाद कम लाग्छ होला, तपाईँ ठाडै भन्नुहुन्छ, त्यो भएर मान्छेले झन् अलि तपाईँ हो।
तपाईँसँग चाहिँ मेरो एउटा के छ भने, मुकुन्दले भन्ने केही कुराहरूमध्ये पृथ्वीनारायण शाहको वंश थिएन, पृथ्वीनारायण शाह नै थिएन, काल्पनिक हो भन्ने कुरा यहाँले भन्ने गर्नुभएको छ। यो ठट्टा मजाकको रूपमा भन्ने हो कि पृथ्वीनारायण शाह नै नभएको भन्ने प्रमाण छ तपाईँसँग? के हो कुरो खासमा यो चाहिँ?
होइन, प्रमाणै त महेन्द्रसँग पनि थियो भन्ने थिएन, त्यो पत्याउने कुरा हो। उनीहरूले जबरजस्ती लेखाए इतिहास।
होइन, यो जस्तो ठिक छ, पृथ्वीनारायण शाह त अलि धेरै अगाडिका भए, यो विषयमा गइनँ, तर महेन्द्रका कुरा, वीरेन्द्रका कुरा, रणबहादुरहरूका कुराहरू त रियल हो नि होइन? कि यो पनि कथा कहानी हो? के हो कुरो?
कमन सेन्स सुन्नु न, कमन सेन्स लगाउ न। त्यो बेला अहिले चाहिँ तपाईँलाई नाम काटेर भन्छन्, ज्ञाने भन्छन्, प्रचण्डे भन्छन्, तेली भन्छन्, ओली भन्छन्, होइन? अब 300 वर्ष अगाडि, 300 वर्ष अगाडिको चेतनाले पृथ्वी र नारायण सँगै पृथ्वी भूगोल समेटेर पृथ्वी अनि भगवान विष्णुको नाम समेत थपेर नारायण, त्यस्तो नेकपा एमाले भने जस्तो नाम त्यो बेला राख्न सकिन्थेन नि।
हजुर।
नेकपा एमाले भनेको त एकीकृत मार्क्सवादी लेनिनवादी अहिले राखे नाम होइन, तर त्यो बेला पृथ्वी नारायण शाह यो तिनवटा नाम जोडेर बनाउन सकिन्थेन।
भाइ नमस्ते।
त्यति बेला भए पनि अब सुल्फे हुन्थ्यो होला नाम, छेउगरे हुन्थ्यो होला, ओडारे। अब त्यो नाम पनि अत्यन्तै साहित्यिक आधुनिक नाम भएकोले पृथ्वी नारायण
अब यस्तो छ मुकुन्दजी, तपाईँलाई मेरो आग्रह के हो भने अब पृथ्वीनारायण शाहहरू यताउताको बारेमा यी थिएनन् भन्ने प्रमाण जुटेको छैन, त्यही भएर तपाईँले एउटा प्रमाण खोजमूलक अनुसन्धान गरेर प्रमाणै ल्यायो भने अझ आभारी।
नमस्कार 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 युवराज दाई नमस्कार छ। हाम्रो दुवैजना एकदम वरिष्ठ हाम्रो मुकुन्द दाई नमस्कार छ, चर्चित व्यक्ति हुनुहुन्छ मुकुन्द दाई नमस्कार।
नमस्कार भाइ।
के छ हालखबर दाजु? हालखबर सम्पूर्ण नमस्कार है।
होइन, कुरो सिरियस थियो क्या छ्यास, म त्यसमा छुन्छु के। तपाईँ हामी एउटा आइडिया लाउँ, 300 वर्ष अगाडि शाह थिए भने त्यो सन्तान कति हुनुपर्ने आज? तपाईँको पौडेल कहाँबाट आएका हुन्, कति छन् आज? दुबो जति फैलिएको छ। हाम्रो हजुरआमाहरू ब्याउँदा ब्याउँदै
यस्तो छ, त्यो त अब छिन्न भिन्न भयो नि त। राणाहरू पनि अहिले खोज्ने हो भने तपाईँको सब छिन्न भिन्न तितर बितर भए, कोही भागे कोही कता गए। अब फेरि यो शाहहरू पनि तपाईँको धेरै थरीका, एउटा शाहले अर्को शाह नमान्ने, राणाहरूमा पनि विभिन्न क्लास होइन। त्यो भएर पनि जस्तै अब मानव महेन्द्रकै छोरो एउटा तामाङ कि के अरे राई कि गुरुङ तामाङ र एकजना छन् नि ओखलढुङ्गातिरका, तिनी राजा हुनुपर्थ्यो रविन्द्र के भन्ने, कता गए त अनि भनेपछि यिनीहरू छिन्न भिन्न भए।
गुरुङ, रविन्द्र गुरुङ
अब राष्ट्रले मानेको इतिहासलाई चाहिँ स्वीकार्ने कि भन्ने कुरा हो। हुन त तपाईँको लजिक तपाईँको कुरा हो।
यस्तो हो कि सुन्नु न, त्यसमा यस्तो यो पृथ्वीनारायण मान्यो भने नि त्यस्तो दरबारले कहिले के उठाउँछ, कहिले सुल्फे उठाउँछ, कहिले के उठाउँछ, काँचुली फेर्छ, यस्तै जालजुक्ति गरिरहन्छ। पृथ्वीनारायण थिएन भनौँ भने चाहिँ अनि पारासे र मुकुन्देको फाइनल हुनसक्छ क्या, सिङ्गल सिङ्गल। उसले पृथ्वीनारायण थियो भनेपछि त उसको देश भइगयो, हामी त रमित हेर्ने मात्रै भइयो। महेन्द्रले चलाखी गरेर पृथ्वीनारायण लेखाएको।
आयो दाइले कुरो सही गर्यो युवराज।
त्यो महेन्द्रले नि आइडिया लगाएको छ कि, सुन्नु न, महेन्द्रले के गरेको छ भने नि, ऊ जन्मेको 1977 साल जेठ 30 गते महेन्द्र, अनि उसले 1977कै अङ्क यताउता पारेर 200 वर्ष अगाडि 1779 पृथ्वीनारायण शाह भनिदियो। हेर्नुहोस् है, महेन्द्रले नि
तर पृथ्वीनारायण शाह चाहिँ थिए मुकुन्दजी। अब यो प्रमाण नजुटाएसम्म चाहिँ मैले सुनेन। प्रमाण जुटाउनु भयो भने फेरि मै प्रेस मिट गरेर तपाईँलाई चाहिँ फुलमाला लाएर म बाहिर ल्याइदिन्छु। त अहिलेसम्म चाहिँ अब अनुमान हो होइन। अब तपाईँ पनि कहिले जन्मिनु र अस्ति भर्खरै जन्मिनु भयो, मभन्दा चाहिँ अब 10 वर्ष 12 वर्ष 15 वर्ष जेठो हुनुहुन्छ, अलग्गै कुरा हो। अब चर्चामा आउन भन्न त पाइयो, तर प्रमाणित कुरा त हजुरको छैन।
सुन्नु न, प्रमाण कस्तो हुन्छ भने नि, यो महेन्द्रले लेखाए इतिहास महेन्द्रभन्दा चर्चित पृथ्वीनारायण बनाए। लन्डनमा एउटा ऊ छ क्या अरे आर्थर कानन डोयल भन्ने लेखक थिए, सर हुन्, बेलायतकी महारानीले तकमा दिएको उनलाई। उनले चाहिँ नि चार्ल्स होम्स भन्ने, सर्लाक होम्स भन्ने किताब लेखे। त्यो सर्लाक होम्स भन्ने किताब एकदम जासुसी उपन्यास लेखे, धेरै चल्यो त्यो। अनि एउटा उपन्यासको श्रृङ्खलामा सर्लाक होम्स मर्यो भनेर लेखे उनले। अनि लन्डनमा ढुङ्गा मुढा भयो, सर्लाक होम्स किन मर्यो, त्यति प्यारो मान्छे किन मर्यो भनेर लेखकलाई दुर्व्यवहार भयो, लन्डनमा ढुङ्गा मुढा भयो। अनि उनले शान्ति सुरक्षाको लागि सर्लाक होम्स नयाँ श्रृङ्खलामा जीवितै छ भनेर लेखिदिए। लन्डनमा शान्ति बहाली भयो।
हजुर।
त्यो कहिलेकाहीँ कथाभन्दा स्टोरी के अरे कथाकारभन्दा कथा बलियो हुन्छ क्या कहिलेकाहीँ। नेपालमा पनि महेन्द्रले यस्तो कथा
तर यसो गरौँ न, अब पृथ्वीनारायण शाह थिए होइन, यो इतिहास हो, एकचोटि प्रमाण जुटाएर प्रेस मिट गरौँ। त्यहाँभन्दा अगाडि चाहिँ अहिलेलाई हजुरले स्थगितै राख्नु न, किनभने यो चाहिँ इतिहास जङ्गबहादुर थियो कि थिएन नि त उसो भएदेखि?
थिएन जङ्गबहादुर, त्यो कहाँ त्यस्तो जङ्गबहादुर हुन्छ कि? राणा भनेको मगर हो। पशुपति शमशेरलाई सूर्यबहादुर थापाले स्टेजमा छिटो आइज भनेको शङ्खसभामा, तामाङले दारी काट्ने बिलेट लिएनछ भनेर मेरो बोकेदारी देखिन्छ आइमाईका छेउमा टिभीमा भनेर पशुपति शमशेर स्टेजमा आएनन्। अनि सूर्यबहादुर थापाले तेरो मगरदारी देखिँदैन हौ, आइज न आइज, म भोटेलाई किन गाली गर्छस्, पिउनलाई किन गाली गर्छस् झोलेलाई भनेर मगरदारी भनेको छ सूर्यबहादुर थापाले पशुपति शमशेरलाई। उनीहरू मगर हुन्, अन्तर्जातीय बिहा गरेर शाहका श्री छोरी बुहारी साटासाट गरेर हितेरी मितेरीमा घात गरेर अलिकति आँखा उरेका, अलिकति नाक ठडिएर चेसमा अडिएको हो। ती गोर्खाका मगरहरू हुन्, शाहको भारी बोकेर आएका हुन्। राणा पनि विश्वमा कहीँ पनि छैन। यी शाहले पनि चाहिँ नि इन्डियाको त्यो पदवी सदवी के के चोरचार पारे र 300 वर्षको इतिहास छैन। 300 वर्षको भएदेखि यिनीहरूको सङ्ख्या कति हुन्थ्यो होला? रविन्द्र गुरुङ गर्नुहोस्, महेन्द्रका 3 भाइ छोरा, वीरेन्द्रका 2 भाइ छोरा, ज्ञानेन्द्रको एउटा, त्रिभुवनका 3 भाइ, महेन्द्र, हिमालय, वीरविक्रम, वसुन्धरा, यो बारबारा पोही। यसै गर्दाखेरि उहिले उहिले 12 पुस्तादेखि कति हुन्थ्यो होला? काठमाडौँ त शाही हुनुपर्ने।
ओ ठिक छ ल। पृथ्वीनारायण थिएनन् भने अनि ज्ञानेन्द्र वीरेन्द्र चाहिँ कहाँबाट आए त उसो भए?
ए बाबा,
नरभूपालहरू कहाँबाट आए पहिलाका?
राजाको रूपमा थिएनन् के रामशाह
रामशाह कहाँबाट आए? बहादुर शाह कहाँबाट आए? बहादुर शाह कहाँबाट आए? उनी पनि नेपाल अङ्ग्रेज युद्धमा लडे हुन्। कालु पाण्डेहरू कहाँबाट आए?
के को अङ्ग्रेजसँग लड्न सकिँदैन क्या? अङ्ग्रेजसँग मिलेकै हो क्या नेपाल? अहिले पनि ब्रिटिस आर्मीमा हाम्रा मान्छे छन्, इन्डियन आर्मी।
अब हाम्रो अब सिन्धुलीगढीको चाहिँ युद्धमा मेरा बाजेहरूले लडेको ढाल तरबार मेरो घरमा अस्तिसम्म थियो। यो त सत्य हो नि मुकुन्दजी।
त्यो होइन, सिन्धुलीगढीको किल्ला ब्रिटिसको किल्ला हो। अब तिनीहरूले हतियार फालेर गए होला नि जाने बेलामा। यो इन्डियाले के गर्छ
त्यहाँ तपाईँको चाहिँ हेर्नुहोस् 8,000 जना आएकोमा तपाईँ 200-300 जना मात्रै भागेका छन्, त्यहाँ सब मरेका छन्, इतिहास छ। त्यही भएर इतिहासलाई स्वीकार्नुपर्छ भन्ने हो। अब तपाईँले प्रमाणित गरेर बाहिर ल्याउनु भयो भने चाहिँ फेरि एउटा बहसको विषय बन्ला। तपाईँको अध्ययनमा अनुसन्धानमा मैले केही भनिनँ।
तपाईँ सुन्नु न, तपाईँ यतातिर जानुभयो भने बुढेसकालमा तपाईँ घोर राजावादी मान्छे बन्नुहुन्छ होइन? लास्टमा मण्डले फलानु भन्ने
यस्तो यस्तो मुकुन्दजी, म यसो न, म राजावादी बन्न सक्दिनँ, तर म राष्ट्रवादी हो। राष्ट्रवादभित्र राजावादी आउन सक्छ, तर राजावादीभित्र राष्ट्रवादी अट्दैन, राष्ट्रवादीभित्र राजावादी आउन सक्छ। देश बच्छ भनेदेखि यी दलालहरूभन्दा भोलि ज्ञानेन्द्रले म शासन गर्छु भन्छन् भने उनी देश बचाउन खोज्छ भनेदेखि I'm okay, तर देशलाई बचाउनु पर्यो, माया गर्नु पर्यो, नेपालवादी हुनु पर्यो के पहिला नेपालवादी। तपाईँ पनि नेपालवादी हो, म पनि नेपालवादी हो। राजावादी, दलवादी, दलेवादी, गुन्डावादी, लुटेरावादी, ठगवादी होइन, हामी नेपालवादी बन्नु पर्यो। तपाईँ बौद्धिको, तपाईँको मैले भने 100मा 95% म तपाईँको बिग फ्यान हो, तर 5% चाहिँ मेरा फरक मत छ नि त, तपाईँको पनि मसँग हुनसक्छ है। फेरि म सर्वसम्मत त कोही पनि हुँदैन, चन्द्रमामा पनि ग्रहण लाग्छ हुन्छ होइन, कालो दाग हुन्छ भन्छन्। तर तपाईँले पृथ्वीनारायण शाह थिएन, राणा जङ्गबहादुर थिएन भन्ने कुरा पुष्टि गर्नुभयो भने फेरि त्यो चाहिँ फेरि च्यालेन्जिङ हो तपाईँको लागि। फेरि त्यो गर्नु पर्यो भन्ने कुरा हो, होइन भनेदेखि सत्यलाई स्वीकार्नु पर्यो। रमाइलोको लागि भन्न त मिल्छ, गफै गर्न त केही हुँदैन, तर सिरियसली तपाईँले चाहिँ भने हो कि भन्ने कुरो क्या, कुरो चाहिँ खासमा
होइन। इतिहास जित्नेले लेख्छ, महेन्द्रले जिते लेखाए महेन्द्रमाला। अब भोलि हामीले पनि जित्यौँ भने फेरि त्यसरी लेखौँला न।
होइन। पृथ्वीनारायण शाह थिए होइन, पृथ्वीनारायण शाह थिए, उनको अब पत्रदेखि लिएर दुनियाँ भेटिया छन् होइन। अब सत्य कुरालाई त स्वीकार्नुपर्छ। हुन त किन त्यसो भन्नुभयो त्यो तपाईँको कुरा होला, मलाई त्यो मतलब भएन।
यहाँ सुन्नु न, सुन्नु न, यहाँ सुन्नु है। जनआस्था तपाईँ हामी पढ्नुहुन्छ, रहस्यमय पत्रकार हुन्थे होइन, तिनले लेखेको थियो राजेन्द्र लक्ष्मीको फोटो चाहिँ छाउनी सङ्ग्रहालयमा काम गर्ने त्यो क्यान्टिनवाली को फोटो अरे, त्यसमाथि यसो ताज लाएर राजेन्द्र लक्ष्मी भनेर छापेको। इतिहासमा नायब महारानी राजेन्द्र लक्ष्मीको ठुलो कथा छ नि, तर त्यो फोटो त्यसरी बनाएको रहेछ। अनि यो धरहरा छ नि, भीमसेन धरहरा भन्छन्, त्यो धरहरा सत्यमोहन जोशीले लेखेका थिए। त्यो धरहरा चाहिँ इन्डियाको मुस्लिमहरूको मिनार कला अरे। पछि हिन्दू राज्यको कन्सेप्ट आएपछि त्यो माथि शिवलिङ्ग खडा गरेको पुरानो धरहरा जो ढल्यो, अहिले चाहिँ ओलीले पहिल्यै सिंहलिङ्ग टाँसेका छन् हिन्दू राज्यको धरहरा बनाउनलाई। तर पहिलाको धरहरा चाहिँ मुस्लिमको मोनुमेन्ट, मुस्लिमको मिनार कलै रहेछ त्यो। अनि त्यो दिव्य उपदेश चाहिँ कहाँ लेखेको, कहिले लेखेको भनेर ओलीले पनि भनेका छन्। म पनि त्यो बेलाको सबै पढाइ पढेकै मान्छे, ओलीले भनेका 25 सालसम्म दिव्य उपदेशको कहीँ प्रसङ्ग थिएन। कताबाट यो दिव्य उपदेश आयो, कसले लेखेको, मरेपछि लेखेको, जिउँदामा लेखाएको, भनेर ओलीले भनेका छन्। र डाक्टर प्रत्युष पन्त भन्ने मार्टिन चौतारी चलाउने मान्छेले पनि 1990को भैँचालापछि दिव्य उपदेश भेटियो भने त्योभन्दा अगाडि दिव्य उपदेशको कहीँ सन्दर्भ छैन भनेका छन्। र खासमा इन्डियामा दिव्य सन्देश भन्ने गान्धीले भनेको रहेछ हिन्दीमा। त्यसैलाई चोरचार पारेर यहाँका जुम्ली हुम्लीको राउटेहरूको आया गया भाषा राखेर दिव्य उपदेश बनाएको रहेछ। हेर्नुहोस्, यो पृथ्वीनारायण भन्ने चाहिँ काल्पनिक हो क्या राजाले चाहिँ।
अब यो चाहिँ पुष्टि यसो गरौँ न, यो चाहिँ हाम्रो नेपालको राष्ट्रियतामाथि इतिहासमाथि चाहिँ हमला भयो। अब यो कुरा प्रमाण छैन, अब गफ लाउने माथि गफ लाउने, तल परेपछि गफ लाउनै पर्यो। त्यही भएर इतिहासका विरुद्धमा चाहिँ म जान सक्दिनँ। कि त अब भोलि चाहिँ तपाईँको चाहिँ के अरे भेरिफाई नै गरेर ल्यायो भने त सुन्न पर्ला। तर यहाँ चाहिँ अब अङ्ग्रेजहरूले भने अनुसारको इतिहास चाहिँ मान्छेको दायाँ बायाँ गर्ने कुराहरू पनि छन्। नेपालको इतिहास त तपाईँको लामै छ होइन, शाहदेखि मल्लदेखि लिएर सबै कुराहरू छन्। तपाईँको एउटा दम एउटा चाहिँ ऊ पनि हुनसक्छ, अध्ययन होला, तर भेरिफाई गर्न पर्यो मुकुन्दजी। अब के रहेछ कुरो तपाईँले भेरिफाई गर्नु पर्यो। म चाहिँ इतिहासको विरुद्ध जान सक्दिनँ, किनभने मसँग यथेष्ट प्रमाण छैन।
त्यही त हो,
नभएको कुरामा त्यतै गफला चर्चामा आउन गफ लाएर भएन।
होइन स्टोरी हो कि स्टोरी हो। यस्तो नि, जस्तै
दाइ, यो दरबार हत्याकाण्ड चाहिँ कसले गराएको हो के? दरबार हत्याकाण्ड।
उदयपुर भन्छन् नि, उनीहरूको उदयपुर कहाँ थियो भन्दा उदयपुर जिल्ला कहाँ छ अहिले? कोशीदेखि पश्चिममा छ। अहिले सूर्योदय नगरपालिका इलाममा छ। तर त्यति बेला गोर्खाको सामन्तको घाम उदाउने उदयपुर भनेको कोशीदेखि पश्चिममा उदयपुर जिल्ला भनेपछि नेपाल कति थियो? उदयपुर यिनीहरूले कहाँ लेख्यो? पहिला चाहिँ नेपाल मेचीसम्म थियो भने उदयपुर त मेची अञ्चल इलाम जिल्लालाई भन्थ्यो होला नि त। उनीहरूको घाम उदाउने भनेको यहाँ माथि गाईघाटनेरी थियो के, कोशी पारी।
सूर्योदय छ इलाममा त, सूर्योदय छ नि त, सूर्योदय छ त्यहाँ, सूर्योदय नगरपालिका छ इलाममा।
त्यो त अहिले पो कोशीमा पुल हालेर पो भयो त। कोशीमा पुल नहाल्दा त उनीहरूको उदयपुर त गाईघाटमाथि के डाँडामा कटारीमा। अब त्यो हिसाबले पनि त्यो बेलाको राज्यको बिचरापन बुझ्नुपर्छ के। नेपाल एकीकरण गरेकै कोशी पुलले, नारायणी पुलले, राउटेहरू वारी तार्ने कर्णाली पुल भर्खर बनेको चिसापानीमा 1994मा
तपाईँको कुरा सुन्ने हो भने त नेपाली एकीकरण पनि भएको थिएन भन्ने हुन्छ, तपाईँको कुरा सुन्ने हो भने त।
त बीपी कसरी रहेका छन्? बीपीको आत्मवृत्तान्त देख्ने मुखर्जी भन्ने लेखेका छ, बीपीले यो ब्रिटिस महारानीले मेरो भारत टुक्राइदिन्, म इन्डियन काङ्ग्रेस आइका नेता हो नि त बीपी मनमोहन पुष्पलाल त काङ्ग्रेस आइका।
उनीहरूले त काङ्ग्रेस आई त उहीँ भन्न, काङ्ग्रेस आईको भाइ काङ्ग्रेस हो यिनीहरू, नेपाली काङ्ग्रेस इन्डियाको।
कुन के भनेको छ भने नि
उनीहरूले चाहिँ 3 करोड र 2 करोड, 3 करोड र 2 करोडको लेनदेन गरेर कम्युनिस्ट र काङ्ग्रेस बनायो भने यिनीहरूले। सानाहरूले नि पैसा बुझेको थियो त्यो बेलामा, त्यो त थाहा छ मलाई।
त्यो भएको के थियो भने यिनीहरू काङ्ग्रेस आइकै नेता।